प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिद्धार्थनगर बन्यो स्रोत व्यवस्थापनमा नमुना, आन्तरिक आम्दानी मात्रै वार्षिक 13 करोड। अर्घाखाँचीको हरिहर संस्कृत माविको जग्गा सट्टापट्टा गर्न व्यवस्थापन समितिको चलखेल, दलहरूकै मिलेमतो। सुदूरपश्चिमका प्रमुख दुई सहरमा बसपार्क नै अस्तव्यस्त, बनिसकेका पूर्वाधार प्रयोगमा समेत चरम लापरवाही। र सोलुखुम्बू जिल्ला अस्पतालमा डाक्टर नै छैनन्, सामान्य उपचार समेत हुन छाड्यो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीले नवौं राष्ट्रिय खेलकुदलाई लक्षित गरेर बर्दियामा एउटै नगरका 350 विद्यार्थी खोखो खेल प्रशिक्षणमा व्यस्त भइरहेको सम्बन्धी सामग्री लिएर आएका छौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा आर्थिक उपार्जन गर्न कुनै प्राकृतिक स्रोत साधन छैन, तर नगरको वार्षिक आन्तरिक आम्दानी करिब 13 करोडको छ।
विक्रमसम्म 2047 सालमा सिद्धार्थनगर नगरपालिका घोषणा भएको हो। 2070 सालसम्म यहाँको आन्तरिक आम्दानी 4 करोड थियो, अहिले बढेर 13 करोड पुगेको छ। 5 वर्षमा 9 करोड आम्दानी कसरी बढ्यो त?
आफ्नै स्वामित्वमा रहेको विभिन्न सार्वजनिक जग्गाहरू, आफैले बनाएको घरहरू र गत वर्ष प्राप्त भएको बहाल कर, त्यसपछि हामीले अनुमान गरेका विभिन्न सिफारिसमा हामीले सोचेभन्दा बढी, नक्सा पास दस्तुरमा सोचेभन्दा डबल, यी सबै कारणले गर्दा यो नगरपालिकाको आम्दानी यति हुन गएको।
रूपन्देहीमा 16वटा स्थानीय तह छन्। अन्यमा वन जङ्गल खोला नालाबाट आम्दानी हुन्छ, तर सिद्धार्थनगर नगरपालिकामा प्राकृतिक स्रोत साधन नै छैनन्। नगरपालिकामा रहेका खाली जग्गा भाडामा दिएर त्यसमा व्यावसायिक भवन तथा होटल सञ्चालनमा छन्। त्यसबाहेक एकीकृत सम्पत्ति कर, घर बहाल कर, मनोरञ्जन कर, वस्तु सेवा कर लगायतबाट नगरको आम्दानी हुने गरेको छ। लुम्बिनी आउने स्वदेशी तथा विदेशी पर्यटक यही नगर हुँदै आउँछन्। पर्यटक आकर्षित गर्दै त्यसबाट थप आम्दानी गर्न उनीहरूलाई भुलाउन बुद्ध पार्क, वाटर पार्क निर्माण लगायत पर्यटन प्रवर्धन गर्ने क्रियाकलाप भइरहेका छन्।
पर्यटकलाई हामीले कसरी भुलाउने त्यो यो नगरमा भन्ने हामीलाई त्यो अलिकति त्यस्तो लाग्यो र त्यसैका लागि हामीले अहिले डन्डा खोलाको जुन चाहिँ किनार किनारमा रहेको अलिकति जग्गा छ, त्यो जग्गालाई हामीले समेटेर डन्डा पार्कको हामीले अवधारणा ल्याएका छौँ। त्यो अब चाँडै नै हामीले सञ्चालन गर्न गइरहेको अवस्था छ।
निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल, बुटोल भैरवा व्यापारिक मार्ग, दात्री निकायको सहयोगमा बनेका फराकिला सडक र ढलको व्यवस्थापनले पनि नगरमा ठूला लगानीकर्ता भित्राउन मद्दत मिलेको छ। विभिन्न शीर्षकमा कर असुलेर नागरिकलाई बोझ बनाइरहेका अन्य स्थानीय तहले पनि यहाँबाट आम्दानीका नयाँ तरिका सिक्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सिद्धार्थनगर नगरपालिका, रूपन्देही।
धेरै स्थानका स्थानीय तहले आम्दानी मात्र बढाउन खोज्दा त्यसको बोझ जनताले खेप्नु परेको छ। आम्दानीको स्रोतको रूपमा पालिकाहरूले उद्योग व्यवसाय फैलाउनु भन्दा पनि करको दायरा बढाइरहेका छन्। हरेक कोणबाट कर मात्र उठाउने तर सेवा सुविधा नदिने प्रवृत्ति पनि देखिएको छ। त्यसमाथि उठेको करको पनि सदुपयोग नहुँदा जनता असन्तुष्ट छन्। अर्घाखाँचीको पोखरा थोकमा रहेको हरिहर संस्कृत तथा साधारण माविका लागि बाली विज्ञानको प्रयोगात्मक परीक्षा सञ्चालन गर्न जग्गा अभाव भएको छ। कपिलवस्तुमा रहेको विद्यालयको जग्गामध्ये केही जग्गा स्थानीय व्यक्तिका जग्गासँग सट्टापट्टा गर्ने गरी छलफल चलाए पनि तराई र पहाडको जग्गाको मूल्याङ्कन एउटै बनाउन खोज्दा विवाद उत्पन्न भएको छ। जग्गाका कारोबारीले अर्घाखाँचीको कम मूल्यको जग्गा र कपिलवस्तुको बढी मूल्यको जग्गाको एउटै दर निर्धारण गरी कमाउने नियतले सट्टापट्टा गर्न खोजेको दाताहरूले आरोप लगाएका छन्।
अर्घाखाँचीको पोखराथोकमा रहेको हरिहर माविको जग्गा कपिलवस्तु जिल्लामा पनि 32 बिघा 18 कट्ठा छ। कपिलवस्तुको 3 बिघा 5 कट्ठा 18 धुर जग्गा अर्घाखाँचीको विद्यालयलाई प्रयोगात्मक कक्षा सञ्चालन गर्न मिल्ने गरी व्यवस्थापन समिति, विभिन्न उपसमिति, राजनीतिक दलको समेत सहमति लिएर विद्यालय व्यवस्थापन समितिले सट्टापट्टा गर्न प्रक्रिया अघि बढाएको छ।
कति चाहिँ सिफारिस भएर आउँछ, त्यो सिफारिस भएपछि फेरि हाम्रा आम जनसमुदायलाई हामी सबैलाई चित्त बुझ्यो, विद्यालयको पक्षमा राम्रो भयो र दिने दुवै पक्षमा मात्रलाई चित्त बुझे मात्रै त्यसको सट्टापट्टाको प्रक्रिया अगाडि बढ्छ।
बाली विज्ञानको प्रयोगात्मक कक्षा गराउनका लागि जग्गा अभाव भएपछि विद्यालयले भाडामा जग्गा लिएर हाल विद्यार्थीलाई प्राविधिक ज्ञान सिकाइरहेको छ। तर पोहाड र तराईको जग्गाको मूल्याङ्कन नमिल्दा सट्टापट्टा गर्न ढिलाइ भएको छ।
असामयिक ढङ्गले जुन भाउ बढाइयो, भाउ बढाइएर कपिलवस्तुका जग्गाको र पोखराथोकका जग्गाको भाउ मूल्य बराबर गरियो र त्यसैको बिचमा चाहिँ चलखेल गर्न खोजियो। यहाँका जग्गा चाहिँ 1000 रुपियाँ पाइने जग्गा अनि उहाँका लाखौँ रुपियाँ नपाइने जग्गा चाहिँ बराबर गरेर चाहिँ गर्न खोजियो, जसमा करिब करिब 30-35 करोडको जग्गा चाहिँ 1-1.5 करोडभित्र मिलाउन खोजियो। यहाँ बिचको यो चलखेलले चाहिँ समस्या बनाएको।
सार्वजनिक सम्पत्ति संरक्षण समितिका संयोजक प्रमुख जिल्ला अधिकारीले विद्यालय व्यवस्थापन समितिलाई कुन व्यक्तिको कति जग्गा विद्यालयलाई आवश्यक पर्ने हो सो खुलाएर सिफारिस समितिलाई पत्र लेख्न निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारीले जग्गा साटफेर गर्न सिफारिस गरिएको पत्र केन्द्रमा पठाएपछि शिक्षा मन्त्रीले मन्त्री परिषद बैठकमा पेश गर्ने र मन्त्री परिषदबाट पास भएपछि मात्र सट्टापट्टा हुने कानुनी प्रावधान छ। तर विद्यालयलाई सहयोग गर्ने जग्गादाताहरूको सहमति बेगर जग्गाको कारोबारीहरूले पहाड र तराईको जग्गा बराबरी मूल्यमा सट्टापट्टा गरेको देखाएर नाफा खाने नियत राखेको जग्गादाताहरूको आरोप छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, पोखरा थोक, अर्घाखाँची।
जग्गा माफियाले विद्यालयको जमिनमा आँखा लगाएका पनि हुन सक्छन्। विद्यालयको जमिन साँडफाँडको आवश्यकता हो भने उचित मूल्याङ्कन हुन आवश्यक छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी बसपार्क अस्तव्यस्त छ। 4 दशक अघि 50वटा बसको लागि 1 बिघा भन्दा कम क्षेत्रफलमा बनाइएको धनगढी बस पार्कमा अहिले 1000 भन्दा बढी बस पार्क हुने गरेपछि बस पार्क नै अस्तव्यस्त हुने गर्छ। उता कञ्चनपुरमा करोडौं खर्चेर नयाँ बस पार्क बनाइए पनि ठाउँ अभावमा सवारी साधन राख्न समस्या भएको छ।
सानो क्षेत्रफल भएको बस पार्क धनगढीको मुख्य बजारभित्रै छ, जसले गर्दा सडक जामको समस्या विकराल बन्दै गएको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। बस पार्क व्यवस्थित नहुँदा यात्रु र बस व्यवसायीहरू निकै सास्ती खेप्न बाध्य छन्। बस पार्कभित्र खानेपानी, शौचालय र प्रतीक्षालयको समेत व्यवस्था छैन।
कुनै पनि नम्बरमा छुट्ने गाडीलाई मात्र नभइकन पार्किङको व्यवस्था पनि छैन। नम्बरमा छुट्ने गाडीको लागि पनि हामीले ट्र्याकहरू छैन। हामीले धेरैपल्ट बहस गरेर पहल गरेका छौँ, बस पार्कको लागि ठुलो बस पार्क बनाउनु पऱ्यो, हामीलाई पार्किङको व्यवस्था गर्नु पऱ्यो भन्दाखेरि अहिलेसम्म कुनै ठाउँबाट निकायबाट सुनाइ भएको छैन।
पुरै धेरै अस्तव्यस्त छ यहाँ, न फोहोरको व्यवस्थापन छ, न पेसेन्जरको कुनै सुविधा छ। यहाँ पेसेन्जरलाई तान्दा पनि बढी भइरहेछ, पेसेन्जरलाई असुविधा बढी बढी भइरहेछ। अब यो चाहिँ अब यो ठेकेदारले ध्यान दिनुपर्ने हो कि यहाँ नगरपालिकाले ध्यान दिन्छ कि अथवा यो साथमा परेर सरकारले ध्यान दिनुपर्ने, यो चाहिँ सरकारले चाहिँ यो ध्यान दिनु एकदम जरुरी कुरा।
दिन प्रतिदिन धनगढीमा सवारी चाप बढ्दै जाँदा पनि धनगढी उपमहानगरपालिकाले बस पार्क निर्माणका लागि तदारुकता देखाएको छैन। नयाँ बस पार्क निर्माणका लागि जग्गा नपाइएको भन्दै उपमहानगरले टार्ने गरेको छ। उता कञ्चनपुरको भीमदत्त नगरपालिकाले 22 वर्ष पुरानो बस पार्कलाई 8 करोड रुपियाँको लागतमा सुविधा सम्पन्न आधुनिक बस पार्कका रूपमा 6 महिना अघि विस्तार गरेको थियो। सवारी साधनको चाप बढेपछि आधुनिकीकरण गरिए पनि सवारी साधनको तुलनामा पार्किङ क्षेत्र सानो हुँदा समस्या भएको छ।
बस पार्कभित्र पार्किङको स्थान छैन कि पार्किङ गर्ने मैले भने 40-50वटा गाडी मात्रै अट्छ यहाँ, कम्तीमा 500वटा गाडीहरू छ हामीसँग होइन। डिटेलमा 500वटा गाडीहरूमा कम्तीमा पनि 300वटा बस्ने त ठाउँ हुनु पऱ्यो नि, ठाउँको स्थानको अभावले गर्दाखेरि बाहिर नै बढी हुन्छ।
जनसङ्ख्याको बढ्दो चापसँगै सवारी साधनको चाप पनि बढेको छ, तर त्यस अनुरूप पूर्वाधार नहुँदा स्थानीयले सास्ती झेल्दै आएका छन्। बढ्दो सवारी साधनको चापलाई मध्यनजर गर्दै स्थानीयले धनगढीमा वैकल्पिक बस पार्कको खाँचो औँल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापा र सुदीप थापाका साथमा महेन्द्रनगरबाट तेजसिंह मुस्कान र टेकराज जोशी, धनगढी, कैलाली।
कुनै पनि योजना दीर्घकालीन सोचका साथ बनाइनुपर्छ भन्ने उदाहरण यी बस पार्कको अव्यस्तताबाट सिक्न सकिन्छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। सोलुखुम्बुको एक मात्र जिल्ला अस्पताल फाप्लु यतिखेर चिकित्सकविहीन बनेको छ।
जिल्ला अस्पताल प्रदेश सरकारको मातहतमा पुगेपछि प्रदेश सरकारले डाक्टर नपठाउँदा साधारण उपचार समेत हुन छाडेको छ। यहाँ उपचार नहुँदा बिरामी ओखलढुङ्गाको मिसन अस्पताल र काठमाडौँ जान बाध्य बनेका छन्।
कुनै समय 3 जना चिकित्सकसहित 40 जना भन्दा बढी स्वास्थ्यकर्मी रहेको सोलुखुम्बुको जिल्ला अस्पतालमा अहिले 3 जना स्वास्थ्यकर्मी मात्रै छन्। प्रदेश सरकारले गरेको कर्मचारी समायोजनमा यहाँका सबै डाक्टर र स्वास्थ्यकर्मीले अन्यत्रै रोजेकाले अस्पताल चिकित्सक विहीन बनेको हो। यहाँ शल्यक्रियाको त कुरै छोडौँ, सामान्य रोग लागेका बिरामीलाई पनि काठमाडौँ रिफर गरिन्छ। फाप्लुमा उपचार नहुँदा बिरामी महँगो शुल्क तिरेर काठमाडौँ जान बाध्य छन्।
डाक्टर नर्सहरूको एकदम कम उपस्थिति देखिन्छ। केही समस्या नै छ भन्ने छ। यो अब प्रदेशले चाहिँ नि हेर्ने भन्ने सुनिएको हुनाले अस्तव्यस्त देखिन्छ अहिले।
प्रदेश मातहतका अस्पतालका लागि 1 नम्बर प्रदेशमा 8 जना चिकित्सकको मात्र दरबन्दी छ, तर सोलुखुम्बुमा एकजनाले पनि समायोजनमा नरोज्दा खाली भएको हो। डाक्टर नआउँदा ललितपुर सरुवा भएका वर्तमान मेडिकल सुपरिन्टेन्डेन्ट रवाना लिएर जान पाएका छैनन्। स्वास्थ्यकर्मी अभावमा जिल्ला अस्पतालले साधारण क्लिनिकको जस्तो सेवा समेत दिन सकेको छैन।
दरबन्दी अनुसार नयाँ दरबन्दी आएको अनुसार 18 जना कर्मचारी हो। त्यसमध्ये अहिले नयाँ समायोजन भएर आउनुभएको जम्मा 2 जना मात्र हुनुहुन्छ।
अहिले दुईजनालाई मात्रै चलिरहेको छ अस्पताल?
होइन, करारको हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरू राखेर चलाइरहेछौँ।
चिकित्सक चाहिँ एकजना पनि पोस्टिङ भएको छैन?
चिकित्सकहरू हजुर छैन, अहिलेसम्म आउनु भएको छैन। करारबाट आउनुभएको डक्टरहरू चाहिँ आउन सक्नुहुन्छ, उहाँहरूको डक्टरहरूलाई पनि कुरेर बसेको हो अहिलेसम्म।
अस्पतालमा प्रसुति सेवा समेत सञ्चालन नहुँदा जिल्लाका दूर दराजका बिरामी भने समस्यामा परेका छन्। अस्पतालले यो नियति भोगिरहँदा जिल्लाका जनप्रतिनिधि र सरकारवाला निकाय भने मौन देखिन्छन्। जिल्ला अस्पतालमा चिकित्सकको व्यवस्थापनका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, फाप्लु अस्पताल, सोलुखुम्बु।
दुर्गममा सेवा गर्नुपर्ने नीति सरकारले बनाएको छ, तर पनि डाक्टरहरू घुमीफेरी सुगममै पुग्छन्। सरकारी सेवामा रहेर दुर्गमका अस्पतालमा नजानु दण्डनीय विषय त हो नै, यो कार्य अनैतिक पनि। कार्यालय सहयोगीका भरमा अस्पताल छाडेर आफू चाहिँ सुगमका अस्पताल एवं निजी क्लिनिकमा धाउनु कतिको जाहेज हो। बर्दियाको ठाकुरबाबा नगरका दर्जन बढी स्कुलका करिब 350 विद्यार्थीले दैनिक खोखो खेलको प्रशिक्षण लिँदै आएका छन्। आगामी नवौं राष्ट्रिय खेलकुदमा आफ्नो नगरको वर्चस्व कायम गर्ने लक्ष्यका साथ अहिलेदेखि नै हरेक दिन स्कुले छात्र छात्रा खोखो अभ्यासमा संलग्न हुने गरेका छन्।
स्कुलमा छुट्टीको घन्टी बज्यो कि सन्ध्या शाही खोखो खेल कला सिक्न हतारिन्छिन्। उनी आफ्ना साथीसँगै लिएर हरेक दिन बर्दिया ठाकुरबाबा नगरमा पर्ने जंगल छेउको यो मैदानमा त पुग्छिन् नै, घण्टौंसम्म खोखो खेल अभ्यासमा तल्लीन पनि हुन्छिन्। उनी मात्र होइन, रन्जु परियारसँगै 17वटा स्कुलका 350 विद्यार्थी पनि सधैँजसो यो चौरमा भेला हुन्छन्।
नेसनल प्लेयर बन्नु छ अनि राम्रो खेलेर मेहनत गरेर आफ्नो गाउँलाई चिनाउनु छ।
स्कुल नलागेको बेला सबै यहीँ हुन्छन्, स्कुल आएपछि चाहिँ आफ्नो वडामा हुन्छ सबैको।
ठाकुरबाबा नगरका स्कुलले पढाइमा बाधा नपुग्ने गरी साँझ बिहान र बिदाको बेला विद्यार्थीलाई खोखो खेलको प्रशिक्षण दिँदै आएका छन्। अभिभावकले पनि उक्त खेलप्रति प्रेरित गर्दै सघाउने गरेका छन्।
राम्रो राम्रो खेलाडीलाई पहिल्यै तयारी गरेर अब नेसनलको लागि उ गर्छौँ। अब स्कुल पनि बिगार्दैनौँ हामीहरू, अब टाइम टेबल मिलाएर अब तिनीहरूलाई कतिखेर फुर्सद पाउँछ त्यतिखेर मिलाएर हामीहरू एक्सर्साइज गरिरहेका हुन्छौँ।
धेरै यसको विकास पनि भएको छ। खोखो खेलप्रति धेरै खेलाडीहरू पनि यसमा छन् र धेरै अभिभावकले खोखो खेलप्रति विश्वास गरेको अवस्था पनि छ।
नौौं राष्ट्रिय खेलकुद प्रतियोगितामा ठाकुरबाबा नगरकै खेलाडीको वर्चस्व कायम गर्ने लक्ष्यका साथ अहिलेदेखि नै स्कुले विद्यार्थीलाई प्रशिक्षण दिने गरिएको छ। यो प्रशिक्षणलाई राष्ट्रिय खेलकुद परिषदले कुनै सहयोग उपलब्ध गराएको छैन, तर पनि खेलप्रति गहिरो अभिरुचि भएका विद्यार्थीको यो चौरमा ठूलो जमघट देख्न सकिन्छ। यस्ता ऊर्जाशील खेलाडीलाई सरकारले बेलैमा सघाउने हो भने राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय पदक समेत नेपाली खेलाडीले चुम्न सक्छन्। यसतर्फ पनि सोच्ने हो कि। कान्तिपुर समाचारका लागि सविता जीसी, ठाकुरबाबा नगरपालिका, बर्दिया।
आगामी नवौं राष्ट्रिय खेलकुदमा मेडल जित्ने लक्ष्यसहित बर्दियाको ठाकुरबाबा नगरका विद्यार्थीले दैनिक खोखो खेलको प्रशिक्षण लिँदै आएका छन्। 350 विद्यार्थीको खेलप्रति देखाएको लगाव अनुकरणीय छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। अन्य सूचना र समाचारको लागि हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्ते।
प्रदेश विशेष।